आदरणीय दर्शकवृन्द, एकैछिनमा विश्वकपको विश्वविजेता जर्मनी र मेक्सिको बीच खेल हुँदैछ। हिजो मात्रै आइसल्यान्डसँग विश्वविजेता ठानिएको अर्जेन्टिनाले बराबर एक गोल एक एक गोलमा बराबर भएपछि अहिले जर्मनीका फ्यानहरू अहिले बजारमा हुनुहुन्छ। अर्जेन्टिनाका फ्यानहरू आज दिनभरि उहाँहरूलाई भेट्न खोज्यौँ हामीले, तर भेट्न सकेका छैनौँ। अब केही बेरमा जर्मनी र मेक्सिको बीच हुने खेलमा जर्मनीले गोलको वर्षा गर्ने निश्चितै छ र यसपटक पनि जर्मनीले जितेर पाँचौँ पटक विश्वविजेता हुने सम्भावना प्रबल छ। अक्टोपसको पनि त्यही निष्कर्ष अनुमान बाहिर आइरहेको छ।
एकदमै।
हामीसँग यहाँ हुनुहुन्छ स्याङ्जाका सुप्रसिद्ध खेलप्रेमी दीपक भण्डारी, तपाईँ के भन्नुहुन्छ?
नमस्ते सबैजना फेसबुकमा हुनुभएका आदरणीय महानुभावहरूलाई, खेलकुद प्रेमी सम्पूर्ण महानुभावहरूलाई। जर्मनीको एउटा इतिहास छ। हिजो विश्वयुद्धमा पनि स्थलगत सेनामा हामी जर्मनीलाई कहिल्यै पनि हराउन सक्दैनौँ भनेर अमेरिकनहरूले भनेको एउटा तथ्य छ। त्यसैले गर्दाखेरि फुटबल भनेको स्थलगत युद्ध बलको चाहिँ महासङ्ग्राम हो। त्यसैले यो युद्धमा जर्मनलाई हराउने चाहिँ आँट चाहिँ कमै मात्र टिमले गर्न सक्नेछन् भन्ने मलाई लागेको छ।
हिजो मात्रै नेदरल्यान्ड होइन यो भन्न आउँछ खालि, किनकि यो अर्जेन्टिनालाई हराउने नेदरल्यान्ड पनि एउटा टिम पर्छ। अर्जेन्टिना हारिसकेपछि भनौँ, किनकि एक गोल बराबर हुनु भनेको हार्नु बराबरै हो। धेरै साथीहरू हामी अब आजदेखि जर्मनीको पक्षमा छौँ, हामीले अर्जेन्टिना छोड्यौँ भन्नुभएको छ। केही साथीहरू हामी क्वार्टर फाइनलसम्म जान्छौँ, क्वार्टर फाइनलमा स्पेनले अर्जेन्टिनालाई हराएपछि हामी जर्मनीको पक्षमा आउँछौँ भन्नुभएको छ। सुमन देवकोटा हिजोदेखि हाम्रो सम्पर्कमा हुनुहुन्न, सम्भवतः उहाँ भोलिसम्म सम्पर्कमा आउनुहुनेछ। अखिल क्रान्तिकारीको अध्यक्ष रञ्जित तामाङ पूर्ण स्वस्थ भइसक्नु भएको छैन। अब पर्वतको चर्चित विद्यार्थी नेता, युवा नेता शङ्कर गिरी हिजोसम्म अर्जेन्टिनाको पक्षमा हुनुहुन्थ्यो, आज उहाँ जर्मनीको पक्षमा आउनुभएको छ र अब जर्मनी मात्रै विश्वविजेता हो। यसपटकको विश्वविजेतासँगै जर्मनीले 5 पटक विश्वकपको कप उचाल्छ भन्ने हाम्रो दाबी छ। म तपाईँहरूको बिचमा यो जर्मनीले के कारणले जित्छ अहिलेको विश्वकप भन्ने बारेमा थोरै मात्रै म तपाईँहरूको बिचमा चर्चा गर्न चाहन्छु। यो विश्वकप फुटबल यस्तो प्रतियोगिता हो जसमा विश्वका 31 राष्ट्रहरू जर्मनीसँग फाइनल खेल्न प्रतिस्पर्धा गर्छन् र अन्तिममा जित जर्मनीको हुन्छ। विश्वकप फुटबल इतिहासकै सफल राष्ट्र जर्मनी यसपटक रसियन विश्वकप 2018 को मुख्य दावेदार हो। विश्व बुकमार्कको अनुसार जर्मनीको उपाधि सम्भावना 85% छ। डरलाग्दो ब्राजिल, रहरलाग्दो फ्रान्स, भरपर्दो स्पेन र एक्लो भए पनि मेसीको अर्जेन्टिना जर्मनीका दावेदार हुन्, प्रतिस्पर्धी हुन्। सन् 2017मा सम्पन्न भएको अन्डर डेफरेन्स कप रसियाको विजेता जर्मनीलाई युरोपमा भएको प्रतियोगितामा छाप्ने गर्छ। उसले आफ्नो 4 मध्ये 3 विश्वकप युरोपियन भूमिमा नै जितेको छ, यति भन्न सक्छौँ हामी। र अब अहिलेसम्मको स्थिति हेर्दा हामी टिममा विश्वास गर्छौँ। अहिलेसम्म हेर्दा स्पेन र जर्मनीसँग टिम छ भने पोर्चुगल, ब्राजिल र अर्जेन्टिना एउटा खेलाडीको भरमा टिकेका छन्। एउटा खेलाडीले कति थेग्न सक्छ विश्वकप, हामीले चर्चा गर्छौँ, हुटिट्याउँले आकाश थाम्छु भन्ने गर्छ, तर सक्दैन, त्यो काल्पनिक कुरा हो। त्यसकारण अहिले हामीसँग टिम छ, हामी टिममा विश्वास गर्छौँ। कतिपयले भन्थे जर्मनीले विश्वकप जित्दैन। हिजो केही साथीहरूले भन्नुहुन्थ्यो अर्जेन्टिनाले आइसल्यान्डलाई 10 गोल हान्छ, मेस्सीले ह्याट्रिक होइन 5 गोल त मेस्सीको हुन्छ, तर बिचरा पेनाल्टी सुटमा चिप्लिएपछि अहिले मेस्सी सन्यास लिने कि नलिने भन्ने बारेमा आफ्ना समकक्षीहरू शुभचिन्तकहरूसँग परामर्शमा हुनुहुन्छ। सम्भवतः भोलिसम्म उहाँको अन्तिम निष्कर्ष आउनेछ। विश्वकपको इतिहासमा सन् 1962 को विजेता राष्ट्र ब्राजिल बाहेक अरू कुनै पनि राष्ट्रले लगातार उपाधि रक्षा गर्न सकेका छैनन्। त्यस्तो उपाधि रच्ने, त्यस्तो इतिहास रच्ने एउटा मात्रै टिम हो जर्मनी, जो 8 पटक विश्वकपको फाइनलमा पुगेको छ र 4 पटक विश्वकपको कप उचालेको छ। अब विश्वकप फुटबलको इतिहासका पानाहरू हेर्दा जर्मनी टिम सुनौलो अक्षरले लेखिएको टिम हो। पछिल्ला 5 ठूला प्रतियोगितामा जर्मन टिमका व्यवस्थापक रहेका जर्मन कोच योचिमलाई नै रसियामा इतिहास रच्ने जिम्मेवारी दिइएको छ। 2014 को विश्वकप सहित लोको टिमले यी 5 प्रतियोगितामा न्यूनतम अन्तिम चरणसम्मको यात्रा तय गरेको थियो। यदि योचिम लो कोच छन् भने प्रतिस्पर्धा जित्ने सम्भावना सबैभन्दा प्रबल रहन्छ। विश्वकप इतिहासमा जर्मनीले सबैभन्दा धेरै 12 पटक सेमिफाइनल र 8 पटक फाइनल र 4 पटक उपाधि जितेको छ। अब तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ। अब जर्मनीको प्रतिस्पर्धी विश्वकपमा छैनन्, तैपनि जुलाई 15 सम्म खेल्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। एउटा विद्यार्थीले डिस्टिङसन ल्याउँछु भन्ने थाहा हुन्छ, तर परीक्षाभन्दा पहिल्यै उसलाई सर्टिफिकेट दिन मिल्दैन, त्यसको लागि उसले केही समय कुर्न पर्ने हुन्छ। अब जर्मनी पनि त्यस्तै अवस्थामा छ। त्यसकारण हामीले अब केही दिन कुर्नु छ, 25-26 दिन हामी प्रतीक्षा गरौँ। कप उचाल्ने जर्मनी नै हो। यहाँ केही साथीहरूले कमेन्ट गर्नुभएको छ, माया लोप्सन, तपाईँ ब्राजिलको पक्षमा हुनुहुन्छ, हामीलाई थाहा छ, तर यसपालि जर्मनीले ब्राजिललाई 7 गोल चाहिँ हान्दैन। हामी 3-4 गोलभन्दा बढी नहान्नको निम्ति जर्मनीको टिमलाई हामीले यहाँबाट इमेलमा आज मात्रै इमेल गरेका छौँ।
एकदम माया गरिरहेछौँ
सम्भवतः हाम्रो इमेलको रेस्पोन्स हुनेछ। शङ्कर गिरीजी, यसबारे तपाईँ थप के भन्नुहुन्छ?
अब यसबारे चाहिँ सबैलाई नमस्कार। सर्वप्रथम यो लाइभ चाहिँ हाम्रो मनोहरी सरको लाइभबाट चाहिँ हेरिराख्नु भएको छ। मैले उहाँले भनेका कुराहरूमा धेरै कमेन्ट गर्न चाहिँ चाहिनँ। फेरि मेरो आफ्नो पर्सनल कुरा के हो भनेदेखि मैले फेरि अहिले भर्खरै यही टिम भनेर चाहिँ हुँदा मैले खेल हेर्दाखेरि जो टिम मलाई मन परेको हुन्छ त्यही टिम तत्काल हेर्दाखेरिको मैले यो टिमको सपोर्टर है भनेर मैले गेम चाहिँ हेर्ने गर्दछु। यो मेरो पहिलेदेखिको परिपाटी हो। मैले अब
होइन, मैले उहाँलाई यहाँ बिचैमा रोकेँ। उहाँको कुस्मातिर जर्मनीका भन्दा अर्जेन्टिनाका फ्यान बढी हुनुहुन्छ अरे। उहाँहरूसँग सङ्गत गर्नुपर्ने हुँदा उहाँले अलिकति कुटनीतिक भाषा बोल्नुभयो, यसको लागि केही छैन। अब यहाँ केही साथीहरू हाँस्नु भएको छ, हाँस्न पाइन्छ। अहिले अर्जेन्टिनाका बाहेक अरू सबै साथीहरू हाँस्दा हुन्छ, किनकि आज ब्राजिलले पनि जित्छ, जर्मनीले पनि जित्छ, त्यसकारण यहाँ कोही रुनुपर्ने जरुरी छैन। तर कप उचाल्ने चाहिँ जर्मनी हो, यति कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ। अब खेलाडी को छन् हामी चिन्दैनौँ भन्नुहुन्छ कतिपयले, धेरै हामी चिन्दैनौँ, मेसीलाई दुनियाँले चिन्छ, तर धेरै चिन्दाखेरि पेनाल्टी मिस हुँदो रहेछ। यो हामीले 24 घन्टा अगाडि मात्रै प्रत्यक्ष आफ्नै आँखाले देखेका छौँ। दिपक भण्डारी के भन्नुहुन्छ?
एकदमै हिजो एउटा इतिहास रच्नुहुनेछ। भोलि बिहान उठ्दाखेरि तपाईँहरू मेसीको फ्यान भएर हामी माझ अँगालो मार्न आउनुहुन्छ भनेर जुन भन्नुभएको थियो, हामीलाई पनि अपेक्षा थियो मेसी जस्तो एउटा चर्चित खेलाडीले धेरै गोल हानुन्, एउटा चाहिँ हाम्रो नेपालमा भएका धेरै अर्जेन्टिनी फ्यानहरूलाई चाहिँ खुसी बनाउनु, विश्वकप नजिते नि खुसी बनाउनु भन्ने हाम्रो चाहिँ इच्छा थियो। तर धेरै नेपालीहरू जति अर्जेन्टिनी फ्यान हुनुहुन्छ उहाँहरूलाई निराश बनाएर हिजो त दिपेश पुन दाईले एकदम निराश भएको फोटो हाल्नुभएको थियो। धेरै मान्छेहरूले चाहिँ कालो पोतेर अनि फेसबुकमा चाहिँ स्ट्याटसहरू राख्नुभएको थियो। त्यसले गर्दाखेरि एकदम एकदम मलाई पनि पीडाबोध भएको छ। जर्मनी फ्यानहरू आफ्नै प्रिय मित्रहरूको चाहिँ त्यो पीडा देख्दाखेरि म आफैलाई चाहिँ पीडा भएको छ।
अर्जेन्टिनाको फ्यानहरू।
टफी
सरी, अर्जेन्टिनी फ्यानहरू।
यहाँ कपिल घिमिरेले भन्नुभएको छ कप उचाल्ने ब्राजिलले हो भन्नुभएको छ। हो, ठिक हो, चियाको कप चाहिँ ब्राजिलका खेलाडीले पनि उचाल्छन्, तर विश्वकप चाहिँ को उपाधि जर्मनीले उचाल्छ। यति कुरा हामीले बुझिराखौँ। अब हिजो अर्जेन्टिना र आइसल्यान्डको खेलमा बराबर भएपछि, किनकि उहाँहरूको 10 गोल हान्ने अनुमान थियो, त्यो हुन नसकेपछि अहिले हामीलाई अर्जेन्टिनाका धेरै फ्यानहरूले हामी अब जर्मनीको पक्षमा छौँ भन्नुभएको छ। तीमध्ये अहिले रञ्जित तामाङजी एकजना हुनुहुन्छ, त्यसपछि गङ्गा दाहाल पनि हिजोदेखि उहाँ जर्मनीको पक्षमा आइसक्नु भएको छ। उहाँलाई हाम्रो टिममा एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ। अब यो विश्लेषण भनेको यो हावा नै हुन्छ। खेलाडीले गोल हानेपछि त्यो साँच्चैमा परिणत हुन्छ, त्यो केही दिन बाँकी छ, त्यो मात्रै हो।
केही समय
अब कतिपय साथी फेरि नेपालमा के छ भने सबभन्दा बढी फ्यान चाहिँ अर्जेन्टिनाका हुन्छन्। हामीलाई थाहा छ, इन्डियन आइडललाई हामीले हेरेका छौँ, नेपाल आइडल पनि अहिले चलिरहेको छ। त्यहाँ के गरिन्छ भने आफ्नो समर्थकलाई जिताउनको निम्ति चन्दा उठाइन्छ, सबै साथीहरूलाई जम्मा गरिन्छ र एसएमएस भोटिङ गरिन्छ। एकजना साथीले एसएमएसमा 1000 पटकसम्म भोट गरेर आफ्नो पक्षको कलाकारलाई जिताउँछ। तर यो विश्वकप चाहिँ त्यस्तो होइन। नेपालमा 3 करोड नै अर्जेन्टिनाका फ्यान भयो भने पनि त्यहाँ मेसीले गोल नहानी, खनखनी गोल नहानी फ्यान धेरै भएर विश्वकप जितिन्न। यति कुरा चाहिँ हामी सबैले बुझ्न पर्ने हुन्छ, किनकि यहाँ हामी चाहिँ भृकुटी मण्डपमा भेला गर्दैनौँ, किनकि बिहान भृकुटी मण्डपमा भेला गर्यो, बेलुका चाहिँ गोल खानुपर्छ। यस्तो आत्मघाती काम हामी गर्दैनौँ। अहिले चाहिँ हाम्रो एउटा स्लोगन छ, जर्मनी ब्राजिल भाइ भाइ, मेसी अर्जेन्टिना बाई बाई। यदि त्यसकारण हामी चाहिँ फाइनलमा जर्मनी र ब्राजिलको भिडन्त हुनुपर्छ भन्ने छौँ। जर्मनी विजेता र ब्राजिल उपविजेता भएको हामी देख्न चाहन्छौँ। यो समय धेरै पर छैन। अब त्यसकारण मैले यहाँहरूको बिचमा यति कुरा भन्न चाहेँ, धेरै लामो कुरा गर्न चाहिनँ। र तपाईँहरूले आजैदेखि कुनै भ्रम पालेर अर्जेन्टिनातिर हुनुहुन्छ भने कृपया अर्जेन्टिना जाने भनेको क्वार्टर फाइनलसम्म हो। त्यहाँ क्वार्टर फाइनलमा स्पेनको गोलपछि स्पेनले पराजित गरिसकेपछि उहाँहरू फेरि जर्मनीकै समर्थनमा फर्कनुहुन्छ। त्यत्रो दिन त्यता अर्जेन्टिनाको पक्षमा रहेर यता फर्काउनुभन्दा अहिले नै जर्मनीको समर्थन गर्दा राम्रो हुन्छ, किनकि बढी नै पीडा हुनसक्छ, धेरै नै गोल हान्ला भन्ने अपेक्षा गरेको टिमले हार्दाखेरि अघिल्लो पटक ब्राजिललाई 7 गोल हान्दा नेपालका फ्यानहरू 4 दिनसम्म सुतेका थिएनन्। हामीले त्यस्तो परिस्थिति अर्जेन्टिनाको नआओस्, उहाँहरूको समर्थकहरूको नआओस् भन्ने अनुरोध गर्न चाहन्छौँ। यति कुरा राख्दै अब हामी तपाईँहरूको ध्यान केही बेरमा अर्जेन्टिना र आइसल्यान्डको खेल तपाईँहरूले हिजो हेर्नुभएको छ। अब केही बेरमा हामी जर्मनी र मेक्सिको गोल हेर्छौँ। यहाँ कतिपय साथीहरूले हिटलरको पार्टी भन्नुभएको छ। यो जर्मनी हिटलरको पनि देश हो त कार्ल मार्क्सको पनि देश हो, यो बुझिराखौँ हामीले। विश्वका सबभन्दा ठुला दार्शनिक पनि जर्मनीमा जन्मन्छन्, विश्वका सबभन्दा ठुला शासक पनि जर्मनीमा जन्मन्छन् र विश्वका सबभन्दा ठुला खेलाडी पनि जर्मनीमा जन्मन्छन्। र टिम भनेको टिम हो भन्ने कुरा चाहिँ हामी यति बुझौँ। यति कुरा यहाँहरूको बिचमा राख्दै हामी फेरि अर्को भेटमा अर्को पटक यहाँहरूसँग भेट हुनेछौँ। अहिलेलाई शुभरात्र, रात्रि, जय जर्मनी, यहाँहरूको जय होस्, नमस्ते।
ल, सबैलाई नमस्ते। र आज जर्मनीको पक्षमा आफ्नो चाहिँ अभिमत जाहेर गर्दै फुटबल हेर्नु होला, नत्र निराश भएर चाहिँ रातभरि निद्रा नपर्न सक्छ। हस् त, धन्यवाद।
ल नमस्ते, नमस्ते।